केमा हाल्ने त भोट?
म घन्टी।
घन्टी किन?
अब त्यही नयाँ पार्टी कि र्यामे कि चाहिँ नयाँ पार्टी। म त अब दाहालको खानदान पनि पढेँ।
एमाले नै अगाडि छ।
एमाले नै छ।
एमाले नै अगाडि छ।
आफ्नै रुख चिन्हमा भोट हाल्न नपाएको पनि धेरै भइसक्यो।
जातिपिति कहिल्यै पनि केही नहुने, छोरा नातिको पालासम्म नि, बुढा बाबुआमाको पालादेखि त छोरा नातिको पालासम्म एउटाले मात्रै भोट किनिदिन्छ नि। अब
उस बेला भोट दिने समयमा कस्ता अनुहारकोलाई दिनु मन लाग्छ त्यस्तोमा दिइन्छ।
त्यो रेणु दाहालले के नै गर्छ र भनेको के नै भएको छ र के नै गर्छ र बाउले के गर्यो छोरीले नै के नै गर्छ र ल भन्नुहोस् त।
तपाईँहरू मान्छे
हुन्छ कि रेणु दाहाल हो?
दुईजनामा एउटा,
दुईजना एउटा हो। तर टुरिस्ट उम्मेदवारलाई कुनैले पनि यहाँ एउटा औगुजी जेनजी भनेर एकछिन यो उचालिएका भरले चुनाव जितिने अवस्था छैन।
3 नम्बर क्षेत्रमा चाहिँ पैसाको कारोबार हुन्छ धेरै चुनावमा भन्छन् नि।
भोटरहरू जुनसुकै आए पनि त्यो यसो ग्यास खायो त्यो आयो भनेर भन्ने चलन छ।
तर त्यसरी भात खाएको चाहिँ राम्रो मान्दैनन् फेरि।
नेपाली काङ्ग्रेस अब दौडन लागेको हो कि भन्ने आभास भइरहेछ। अब जुन अब अहिले हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यू आउनु भएपछि
तेरो परिवार पाल कसरी पाल्ने हो त्यो यो म यसरी दिन्छु भनेर कोही मान्छे आउँदैन।
के विकास गरेको छ, के विकास हुन्छ यहाँ? पुल पनि बाटो र अनि लाइन आउँदा पनि विकास हुन्छ।
प्रतिशोधमा पर्नुभयो मैले यहाँ बुझेअनुसारले। अब त्यो दुःख भएको देखेर त्यो एक मत भयो नि नेपाली काङ्ग्रेसको मत लर चाहिँ उता घन्टीमा बजाऊँ भन्ने सोच चाहिँ आफ्नो आत्मामा लाग्यो।
ओली दोषी भयो उसलाई भर्खर यो त सरकार छ नि, अहिले दोषीमा कारबाही गर्नु पऱ्यो नि, हामी कारबाही गर्नुपर्छ भन्ने पक्षका हुन्, ओलीलाई बचाउनु भन्ने पक्षका मान्छे हामीहरू। उसो दोषी भए उसलाई कारबाही तुरुन्तै एमालेको जुनसुकै भयो भने कारबाही गर्नुपर्छ भन्ने पक्षको मान्छे हुन्।
सिंहदरबार ध्वस्त बनाए, भएका संरचना ध्वस्त बनाए, दुनियाँका निजी सम्पत्ति आगो लाउँदै हिँडे।
एमाले हुन्छ। अनि तपाईँले के भन्नु पर्यो त नि? म सोभिता गौतमलाई भोट हाल्ने हो होइन?
तपाईँहरूको सर्वोच्च कमान्डर प्रचण्डलाई मानेर जनयुद्ध गर्नुभएको हो, के भन्नुहुन्छ उहाँलाई अब अहिले?
गरियो।
के भन्नुहुन्छ उहाँलाई?
डाका भनिन्छ, डाका। म त रिस उठ्छ, यहाँ कन्सर्ट छ।
ल तपाईँको नाम के हो बुवा?
नाम मेरो धनञ्जय भण्डारी, बलराम भण्डारी भन्छ।
बलराम भण्डारी।
नाइटाको नाम धनञ्जय भण्डारी, गाउँले चिन्ने बलराम भण्डारी।
ठ्याक्क ठेगाना कहाँ हो, घर कहाँ हो तपाईँको?
म यहीँ कृष्णनगर टमटा बजार 9।
ए, क्षेत्र नम्बर 3 मा पर्यो। चुनाव आयो, के छ माहौल, के छ यतातिर अहिले?
माहौल त आधा एमालेका छन्।
एमाले छन् है यता?
अनि अलिकति घन्टीका छन्, अनि त्यस्तै 15-20% काङ्ग्रेस छन्, अलिकति माओवादी छन्। त्यही।
अहिले त माओवादी भन्ने पार्टी नै छैन, थाहा कि थाहा छैन तपाईँलाई? नेपाली कम्युनिस्ट पार्टी भन्ने छ अहिले।
माओवादी भन्दैन अब है?
अँ, अहिले पार्टी नै सकियो माओवादी।
त्यो स्टार तारा के हो त?
त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी त्यो तारा लिएर चाहिँ रेणु दाहाल हो यहाँको।
हो। उसलाई भोट किनै हुन्न, किन्यो भने किन्ने बेच्ने बगुवा त बगुवा हुन्छ नि सधैँ।
अनि यहाँ 3 नम्बर क्षेत्रमा चाहिँ पैसाको कारोबार हुन्छ धेरै चुनावमा भन्छन् नि, थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
त्यस्तो त थाहा पाएन बाबु।
पैसाको थाहा पाउनु भएन?
त्यो चुनावको दिन त्यो यसो दिनभरि लाइन गरेर भोकै हुन्छ नि यसो भात यसो भात यति झोल त्यही दिएको थाहा पाइयो।
मासु भात, के को झोल?
त्यही कुखुराको।
कुखुराको खसी नै दिन्नन्।
घर आफू भोकै भएर गइछ कि लाइनमा बसेर प्याका प्याका परिछ। त्यो दुःख गर्ने मान्छेलाई अनि भोटरहरू जुनसुकै आए पनि त्यो यसो ग्यास खायो त्यो आयो भनेर भन्ने चलन छ।
कुन कुन पार्टीका?
आफ्नै पार्टीको मान्छे धेरै जस्तो घुसेको हुन्छ, आफ्नो आफ्नै पार्टीका हुन्छन्, माओवादीका भए पनि हुन्छन्, काङ्ग्रेसका भए पनि आफ्नो आफ्नो कोणमा भोट हुन्छ। तर कसो हुन्छ भने म काङ्ग्रेसको छु, म छाप परेको छ भने म एमालेको त्यहाँ गएर मैले एक गाँस भात पनि खान्न, म एमालेकैमा जान्दिनँ, म किन जाने त्यहाँ? म त लाजा मर्दो गु खायो भएको नि कसो।
ठिकै हो। तर त्यसरी भात खाएको चाहिँ राम्रो मान्दैनन् फेरि, भनेको त्यसरी भात खुवाउन पाइन्न के बा। चुनावको दिन भात खुवायो भने त अब तपाईँहरू जुन पार्टीको
भोटै हाल्न जान्दैन अनि भोक भोकै त्यो लाइनमा बस्छ नि त नि। नखुवाउने भन्ने कुरो छुट्टै कुरा, त्यो नखुवाउनु
कुनै पार्टीकाले नि नखुवाउने भन्छन् के?
नखुवाए भोटै हाल्न नि गइदिन्नन्। खुवाउँछन् खुवाउँछ, तपाईँ नखा भने पनि भित्रभित्र घुसखोरी चल्छ, तपाईँले जतिसुकै गफ गर्नु।
पैसा नै दिन्छन् होला नि त्यसरी भित्रभित्र।
खै खाइए छैन आफू।
तपाईँहरूले नखायो भने थाहा पाउनु भयो होला नि त।
को के होलान्, एमालेकाले यसरी खाएको मैले थाहा पाएन, काङ्ग्रेसकाले बाँड्छन् खायो होलान्, तर आफूले एक सुका पनि खाइएको छैन आफ्नो व्यक्तित्वको कुरा गर्दाखेरि है।
अनि अब चाहिँ नयाँ चुनाव हुन थाल्यो होइन, के के कुराहरू तपाईँको पुरा गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, के के मागहरू छन्?
मलाई त बुढेसकालमा सानो सानो 15-16 हजारको जागिर दिने भए पनि पेट पालेर खान्थेँ भन्ने हो।
अँ।
एउटा भनौँ न, एउटा कम्पनीमा एउटा सेक्युरिटी गार्ड हुन्छ नि, कि माली काम, आफ्नो सौदो एउटा फर्ममा एउटा कि गाई दुहुने भैँसी दुहुने काम, त्यो पनि पाइनँ मैले त।
कति पढ्नुभयो अनि तपाईँ?
म 11 पास भएको हुँ क्या बाबु, म पुरानो जमानाको 46-47 सालको हो क्या म।
11 पास हुनुभयो। अनि त्यति बेला चाहिँ जागिर पाइन्थ्यो नि त अनि 11 पास गरेको मान्छेले त फ्याट्टै।
पुलिसमा गइयो हो त भयो, आर्मीमा गइयो एक इन्ची पुगेन, प्रशासनमा गइयो सेकेन्ड भयो, आफ्ना भान्जीलाई त्यो हाल्यो, त्यो हेमबहादुर मल्लले आफ्नो भान्जीलाई हाल्यो मेरो कोटामा। अनि त्यसपछि इन्डियातिर गइयो, चौकीदार त्यो कन्ट्याक्टको नोकरी गरियो, अनि त्यसपछि हलो जोतियो, केही पनि भएन।
अनि अब अहिले देशैभरि नयाँ पुरानो भन्ने छ। नयाँ भनेको घन्टी, बालेन शाहलाई चिन्नुभयो? बालेन
चिन्छु त्यो काठमाडौँको छ घर भर्काउने त्यही होइन,
घर भत्काउने भनेर चिन्नुहुन्छ?
रोडमा परेको भएर होला है, रोडमा परेको भएर होला है।
हजुर? खै अब त्यही भन्छन्, रोडमा परेको के भन्छ नक्सा भन्दा बढी अगाडि गरेको भनेर भन्छन्।
म काठमाडौँ बालाजु चक्रपथमा बसेको छु नि बाबु। अस्ति म त्यो के अरे सल्लाहकारी भक्तपुरको सल्लाहकारी पनि गएको छु, केपी ओलीको भाषण सुनेर आएको छु।
ए भनेपछि तपाईँ एमाले पर्नुभयो जस्तो छ।
एमाले हुन्छ अनि तपाईँले के भन्नु पऱ्यो त नि?
हो नि,
एमालेमा भोट त म बाँडेर हाल्छु, मैले मेनमा एमालेलाई भोट हाल्ने मैले त।
तपाईँ खास कम्युनिस्ट हो।
तर नयाँ नयाँ अनुहार आयो नि त्यो व्यक्तित्व हेर्छु मैले।
एउटा रेणुलाई हाल्नुहुन्न?
रेणुकालाई हाल्दिनँ,
कसलाई हाल्नुहुन्छ त? सोभितालाई?
सोभिताले कस्तो भाषण ठान्दै आउँछ।
ए कस्तो भाषण गर्छ त्यही अनुसार विचार गरिसक्नु भएन। अनि एमालेलाई नहाल्ने त?
त्यही पहिलाको जस्तो अब सही नेता निक्ले पो हालिन्छ। अब धेरै गफ नगरौँ बाबु, भोक लाग्यो म त जान्छु। अब एउटा खाजा खर्च पनि दिन्नौ तिमीले।
कहाँ खानिन्छ नि खाजा खै?
ऊ त्यो दोकान छ त्यहाँ, चाउचाउ खाने।
के हुन्छ हुन्छ।
भाषण त बडा ठिकै समय पास भयो यार।
किन के भयो बा? बोल्दा बोल्दा भोक लाग्यो।
अब पत्रकारहरूलाई अब यही पार्टीको भनेर भन्दा म एमालेको भने त्यसै बुझ्नु। अनि यसो हाल्नु पत्रकारहरूले यसो हालौँ भने अब म अब सोभिता गौतम भनेको यहाँ यो क्षेत्र जितेर म सोभिता गौतमलाई भोट हाल्ने हो होइन। अनि मेन उसैलाई भोट एक हिसाबले होइन, फेरि मिलाइहाल्न पाइन्छ होला कि कसो हो?
अहिले त दुइटा मात्र हो बा।
अब सोभिताबाट गौतमलाई हाल्यो भने पनि अर्को भोट हाल्न पाइन्न अर्कोमा।
अहिले अर्को पार्टीमा हाल्ने, एउटा समानुपातिक एउटा प्रत्यक्ष।
प्रत्यक्ष भनेको ल उम्मेदवारहरू भए
प्रत्यक्षमा चाहिँ अब यहाँको उम्मेदवारहरू भए, समानुपातिकमा चाहिँ पार्टीलाई, जस्तो अब रुखमा हाल्नुभयो भने कङ्ग्रेसमा गयो, अनि सूर्यमा हाल्नुभयो भने एमालेमा गयो होइन, तारामा हाल्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीमा गयो, घन्टीमा हाल्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो।
पार्टीलाई। त्यसो हो।
त्यस्तो दुइटा हो बा अहिले। पहिला अब स्थानीय तहमा 7-8वटा हाल्न पाइन्थ्यो,
चारवटा छौँ, सातवटा छौँ है,
पहिला 7वटा हुन्थ्यो, अहिले दुइटा मात्र।
अहिले दुईवटा मात्रै। त्यो चिन्ह आएपछि त्यही होला।
ल
तपाईँले यसैमा हालौँला भनेर तपाईँले भनेर हिँड्नुहुन्न।
अँ
मिडियामा माडीको चहलपहल हेर्दा 3 नम्बर क्षेत्रको हेर्दा पारीतिर कस्तो छ धेरैले भन्छन् घन्टी नै भन्छन् यार, बुढाखाडाले पनि।
अँ अँ अँ
अनि युवा केटाहरू छन् नि जो 12-11 पढिरहेका छन् नि, तिनीहरू सबै घन्टी भनेर घर पछि बोल्दैछन्, उतातिर पनि त्यही बोल्छन्।
केमा हेर्नुहुन्छ, मोबाइलमा कि केमा?
मेरो छोराहरूले हेर्छन् क्या त्यसरी। मेरो छोरा पनि 12 पढेका छन्, छोरी पनि 12 पढेकी छ, भाइका छोराछोरी के।
तपाईँलाई अनि बालेन राम्रो लाग्छ कि केपी ओली राम्रो लाग्छ त?
मलाई केपी ओली राम्रो लाग्छ।
बालेनभन्दा? किन?
किन त्यस्तो विश्लेषण दिनु त सक्दिनँ मलाई। बालेनभन्दा केपी ओली राम्रो लाग्छ। अब केपी ओली र को लडाइँ बरु साँच्चै
ल बालेनै हो के, त्यही भएर सोधेको।
झापाबाट।
अँ, केपी ओली र बालेन।
अब त्यसमा अब आफ्नो एरियाको हेर्दा कतिको
होइन ठिक छ, राम्रो कुरा।
बालेनभन्दा केपी ओली मनपर्छ क्या मलाई।
ए ल,
उसले काठमाडौँतिरको हेरेर केपीले अब यसो राउन्ड नेपाल हेरेको हुन्छ क्या।
अब चाहिँ घन्टीले जित्यो भने बालेन प्रधानमन्त्री हुने रे, एमाले सूर्यले जित्यो भने केपी ओली प्रधानमन्त्री हुने रे, अनि रुखले जित्यो भने गगन थापा प्रधानमन्त्री हुने रे। अब
त्यो त त्यही त भयो नि। सूर्यले जित्यो भने केपी नै भयो, घन्टीले जित्यो भने बालेन हुने, रवि लामिछाने जित्यो भने को हुने त नि फेरि?
बालेन हुने रे। घन्टी र रवि र बालेन एउटै पार्टीको।
एउटै पार्टीका है।
रविले अब चाहिँ जित्ने, घन्टीबाट जित्यो भने चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउँछु भनिसके रवि लामिछानेले।
यिनले जित्यो भने बालेनलाई दिने भए, सूर्यले जित्यो भने केपी भए, काङ्ग्रेसले जित्यो भने गगन थापा भयो,
अँ अँ गगन थापा।
राप्रपाले जित्यो भने को हुने भयो?
राप्रपाले तोकिसके छैन, अब राजेन्द्र लिङ्गदेन होला नि।
हो, राजेन्द्र लिङ्गदेनलाई।
अँ, राजेन्द्र लिङ्गदेन।
ठिकै छ, यिनीहरूले ठिकै कुरा गरिरहेको छन् यार केन्द्रबाट है, ठिकै हो।
अँ, अनि के के माग चाहिँ पुरा गर्दै हुन्थ्यो?
उता मुख्य तरिका
माडीको क्षेत्रको के छ तपाईँहरूको समस्या के छ?
माडीको त यही तटबन्धन धेरै हो,
अँ
अनि यस्तै तटबन्धन नै हो त्यो ठुलो। अनि विकास भनेको रोड विभाग भनौँ होइन, बेरोजगार समाधान, एउटा फ्याक्ट्रीहरू खोल्ने,
उम्,
फ्याक्ट्री के भनौँ न, एउटा फ्याक्ट्री राख्नु त पाइन्छ होला नि भनेर जस्तो फ्याक्ट्री खोल्ने, रोजगारको व्यवस्था हुने भए बल्ल सुखी हुन्थ्यो होला नि जनता।
उम्, अँ अँ उम्,
यहाँबाट कहीँ इन्डिया जान्थेन होला होइन, कोही विदेश पनि हो, गाउँतिरै बरु दुःख सुख गरौँ भन्थ्यो होला माडीको लागि भनेको।
उम्, उम्। ल त नि बा, कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
भनेपछि अब सबै धेरै पाली घर यहाँ भयो भने बसाइ पाली कुन ठाउँमा बस्नुहुन्छ?
म भरतपुर।
अब त घरै नै होला है।
घर होइन, कोठामै हो बा।
ए, यहीँको चामल सामल लगेर खाइन्छ कि कसो हो?
खाइन्न, उतै किनेर खाइन्छ।
यहाँको जग्गा त बेच्नु छैन।
छैन छैन।
मेरो पनि छैन बाबु, त्यही 8 कट्ठा जग्गा छ लाल पूर्जाको छ,
अँ,
अरू छैन।
8 कट्ठा भनेको त धेरै हो नि बा।
8 कट्ठा जग्गा त छ,
अँ, ल खै हेरौँ कसो भयो।
बेचेर खाऊँ भने पनि अब फेरि भोलि आएर नाति नातिनीलाई के।
फागुन 21 गते चुनाव हुन लाग्छ नि, चुनाव हुन।
चुनाव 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 कसलाई दिने भन्नुहोस् त? हेर्नुहोस् अहिलेसम्मको परिप्रेक्ष्यमा कसलाई चुनाव दिएर कसलाई चाहिँ नि बाँदरलाई लिसो लगाएर माथि उकालेर कसले नै के नै गरेको छ ल भन्नुहोस् त, यहाँ भन्नुहोस् त।
अँ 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 अँ, सो त्यही सो सोध्न आएको हामी।
हिजो चाहिँ के भने भन्नुहुन्छ भने पहिला हिजो चाहिँ नि यत्रो जनताको चाहिँ छोराको रगत
अँ अँ
जेलमा बसेको मन लाग्छ, सुन्ने मान्छे हुँदैन।
बगाएर रगतमा टेकेर गएर माओवादीले सत्ता कब्जा गर्यो हो। सत्ता कब्जा गरिसकेपछि अब पछि गएर चाहिँ त्यो त माओवादीले मात्रै नभइकन जनताले नै हो नि कब्जा गरेको त होइन।
हो नि, हो।
त्यो नेताले के गरेको थियो र?
उम्, उम्,
पछि गएर ती नेता बने डाँका यहाँ आएर के भने जनताको अगाडि भने पहिला यो देशलाई स्वतन्त्रता र स्वाधीनता गरिनेछ,
यहाँ फोटो हाल्दो रहेछ त। के गर्ने ठिकै पऱ्यो।
उम्,
यो देशको नागरिक जनतालाई यो देशको मालिक बनाइन्छ भन्ने साथीपिटी
उम्,
देशले के पायो, जनताले के पायो ल भन्नुहोस् त।
उम्, उम्,
देश र जनताको लागि एक टुक्रो एउटा सिन्को मात्र दुईवटा भएको छैन भयो
फोटो कटेर भने
उम्, उम्,
गरे। यो हिजो निरङ्कुश तानाशाह पञ्चायती व्यवस्था भयो भनेर जनता हुकुमी शासन तानाशाह भनेर विरोध सङ्घर्ष गरे जनताले, राजा फाले, जनताले फाले, नेताले
उम्,
आउछ यता।
फाले, जनताले फाले
आऊ
उम्,
फाले। अब त चाहिँ नि हुन्छ भनेर जनता ढुक्कै भए।
के मागेको हो?
उम्,
त्यत्रो जनताको छोरा चाहिँ रगत बगाए, त्यो रगतको होली खेल्ने कामको उपचित भयो, त्यसको कोही चाहिँ तब चाहिँ त्यसको कदर भयो।
उम्, उम्, उम्,
यो देशले के पायो, यो जनताले के पायो? एउटा चाहिँ तब चाहिँ संविधान चुनाव के अरे संविधानको लागि एउटा चुनावको लागि चाहिँ चुनावबाट संविधान बनाउने भनेर चाहिँ एउटा चाहिँ मामुली एउटा कुरोमा चाहिँ फसेर चाहिँ तब चाहिँ माओवादी खतम भएर गयो।
कपाल लगाइदिने छ अलि।
बुझ्नुहोस् त।
उम्,
भयो के, जनताले पायो के, देशले पायो के? पुल पनि बाटो बनायो अरे, लाइन आयो अरे, अब धारा दैलो दैलोमा धारा खसाल्ने भयो भन्नुहोस् न।
उम्,
यो त नेताको दायित्व हो, हो यो त राज्यको दायित्व हो कि ल भन्नु त?
उम्, उम्, उम्,
राज्यको सम्पत्ति हो यो।
उम्,
कुन नेताले कुन देशबाट लिएर चाहिँ गर्यो छ ल भन्नु?
उम्, उम्।
कुन नेताले गर्यो, कुनले गर्छ?
हो नि, हो।
यो देश र जनताको लागि कसले के गर्छ ल भन्नु? गरेको छ कसैले?
कसलाई भोट दिएर के हुनेवाला छ त ल भन्नुहोस्। हिजो पञ्चकालभन्दा आज कडा छ भन्नुहोस् त। हिजो 1 रुपियाँ मालपोत तिरेर चाहिँ तब चाहिँ उम्किन्थ्यो भने आज चाहिँ कट्टाको चाहिँ 200-250 रुपियाँको दरले चाहिँ गोदेर ल्याएछ। अब बाउको सम्पत्ति खानलाई चाहिँ तब चाहिँ कति कट्ठा जग्गा, कति कति बिघा छ, कति कट्ठा जग्गा, त्यो जग्गाको मूल्य गरेर त्यसको प्रतिशत चाहिँ तब चाहिँ अहिले चाहिँ तब चाहिँ नबुझाइकन तब पास गर्न पाइँदैन। यस्तो पनि हिजो चाहिँ हामीले यो चाहिँ जग्गाको चाहिँ तब चाहिँ अंशबन्डा गर्दाखेरि जम्मा 500 रुपियाँ चाहिँ सनाखत भनेर राखेर 5 रुपियाँ चाहिँ तब चाहिँ लालपुरा तिरेर चाहिँ हामीले चाहिँ पास गरेर लिएर आएको छौँ पञ्चकालको बेलामा। अझ चाहिँ तब चाहिँ आज सम्पत्तिको चाहिँ यो जग्गा जमिन भनेको व्यक्तिले जन्माएको हो, कुन राजाले जन्माएको हो, कुन नेताले जन्माएको हो? यो त प्राकृतिक सम्पत्ति होइन, सबैको साझा हो कि होइन भन्नुहोस् त?
हो।
सबै एक समान रूपले चाहिँ अधिकार लिएर जन्मिएको छ। प्राकृतिक नियमले चाहिँ सबैलाई एक समान रूपको अधिकार दिएको छ। खोइ पाएको प्राकृतिक नियमले दिएको हक हित अधिकार समेत चाहिँ वञ्चित गरेका छन् डाँकाले। अनि कसलाई दिने भनेको के?
बुझ्न आएको हामी त बुझ्न आएको भए, हामी त भोट माग्न आएको होइन, हामी त बुझ्न आएको हो।
कसलाई भोट दिने? म त दिन्न, कसैलाई दिन्न। म त सङ्घर्ष गर्न तयार छु। सङ्घर्ष गर्न जबसम्म सङ्घर्ष हुन्न तबसम्म केही हुनेवाला छैन।
कति वर्ष हुनुभयो?
म अहिले चाहिँ तब चाहिँ नि 78 वर्षको मेरो भयो।
78 वर्ष हुनुभयो तपाईँ अझै।
अझै पनि मेरो जोस र जाँगर छ नि। म एउटा मेरो समस्या के, घुँडाको समस्या र कानको समस्या, बुझ्नुभयो? कान सुन्दैन, घुँडाले हिँड्न हुन्न, बुझ्नुभयो? झोला बोकेर
जनयुद्ध लड्नुभयो तपाईँ पनि?
हिँडेकै हो। हिजो चाहिँ तब चाहिँ हामीले झोलामा चाहिँ नि बिउ हालेर, बिउ राखेर प्रत्येक दैलो दैलो जनताको दैलो दैलो गएर चाहिँ तब चाहिँ बिहान यो बिउ उम्रिन्छ, बिहान हुर्किन्छ, यो चाहिँ नि
ए कति हो कति बल्ल बुढो भएर बसेको।
ल सुन्नु त, अब सुन्नु त, तपाईँ सुन्नु,
हुर्किसकेपछि फुल्ने फल्ने हुन्छ। यसको स्वाद चाहिँ नि सके विश्वको सर्वहारा जनताले नभए
सुन्नु न उताको बात नि,
सुन्नु सुन्नु,
पनि चाहिँ तब नेपाली जनताको, नेपाली सर्वहारा जनताले चाहिँ यसको स्वाद चाख्ने भने आज दुईजना चाहिँ डाकाले चाहिँ लुटेर खाए।
अब आफ्नो भ्याइँदैन।
अनि हामी त्यसरी नहिँडेको भएर हामीले त्यो काम नगरेको जनसङ्घर्ष हुन्थ्यो भन्नुहोस् त? हुन्थ्यो?
ल सुन्नु, एउटा कुरा, मेरो कुरा सुन्नु है त, अब राम्रोसँग सुन्नु।
ल भन्नु, ल भन्नु, ल भन्नु।
अब अहिले चाहिँ पुरानाहरूले गरेनन् तपाईँले भने जस्तै भनेर नयाँ पार्टीहरू आहा, राष्ट्रिय स्वतन्त्र पार्टी यताउता आहा, सुन्नु सुन्नु,
गर्दैन, गर्दैनन्, गर्दैनन्, यो लाल रति गर्दैनन्, के गर्दैनन्।
सुन्नु न सुन्नु, गरेन अरे सुन्न त
मलाई
ल सुन्नु।
पर्यो।
विश्वास छ, हामी जस्तो इमान्दार त हुनु। पार्टीको नाम हेर्नुहोस्, अहिलेसम्म एक कप चिया खाएको छैन हामीले, बुझ्नुभयो? जनताको घरमा गएर चाहिँ नि हलो कोदालो के के गर्नुपर्छ त्यहाँको काम गरेर चाहिँ नि उनलाई काममा सघाएर अनि चाहिँ त्यहाँ पसेर चाहिँ तब काम गरेका छौँ हामीले।
खाना पनि खाएको होइन।
जनताको घरमा बसेर ठुलो मान्छे भएर खाएको छैन, हामी चाहिँ काम गरेर खाएको छौँ, बुझ्नुभयो? त्यो घरमा के चिजको खाँचो छ, के चिज गर्नुपर्छ, कुन काम गर्नुपर्छ भनेर काम गरेर खाएर हिँडेको मान्छे हो, बुझ्नुभयो?
युद्ध
निष्पक्ष र निस्वार्थी यदि हामी जस्तो मान्छे छ होइन, बुझ्नुभयो? यदि हामीले चाहिँ नि निस्वार्थ र निष्पक्ष भएर अरूले जस्तो आफ्नो स्वार्थको लागि काम गर्यो, हाम्रै साथीहरूले चाहिँ नि अरौँ खरौँ सम्पत्तिको चाहिँ नि मालिक भयो, बुझ्नुभयो? हामी जहाँका तजिएका त जसको तसो भइयो। हामी चलाक चतुराई गरेर हिँडेर चाहिँ नि आफ्नो स्वार्थपट्टि लागिएन। त्यस्तो किसिमको मान्छे, हामी जस्तो मान्छे तपाईँले 100मा एकजना मात्रै भेट्नु होला, अरू भेट्न सक्नुहुन्न। गर्दैनन् अहिले, कुनैले नै गर्दैनन्। हेर्नुहोस्, भर्खर नपाउन्जेलसम्म बाटो खोजेर चाहिँ तपाईँ चाहिँ एउटा एउटा कुरो लिएर चाहिँ सङ्घर्ष गर्ने भनेर चाहिँ गरे। अलिकति परिवर्तन आएपछि त्यहाँबाट चाहिँ नि र यो के हो, दक्षिणपन्थी अवसरवाद र यो चाहिँ तपाईँ यो छँदै संशोधनवादी र दक्षिणपन्थी अवसरवादी ठोकेर भनेका छौँ हाम्रो पार्टीले, बुझ्नुभयो? एमाले दक्षिणपन्थी अवसरवादी हो, माओवादी चाहिँ तपाईँ यो अहिलेका चाहिँ यो मसालहरू चाहिँ यो दक्षिणपन्थी के अरे यो चाहिँ यो सधैँ संशोधनवादी हुन्। आखिर संसदीय व्यवस्थाको बाटोमा गयो गएन भन्नुहोस्?
भयो, ल सुन्नु, कुन पार्टीमा हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्छ कि नै अहिले तपाईँ?
अब कुनै पार्टीमा छैन, म कुनै पार्टीमा लाग्नेवाला छैन, पार्टीमा नलाग्ने, पार्टी भन्ने कुरो मलाई चाहिएन।
ल ल ल सुन्नु सुन्नु, अब अर्को कुरा, जस्तो तपाईँले चाहिँ तपाईँहरूको सर्वोच्च कमान्डर प्रचण्डलाई मानेर जनयुद्ध गर्नुभएको हो नि त, हो, के भन्नुहुन्छ उहाँलाई अब अहिले, के भन्नुहुन्छ उहाँलाई अहिले?
गरियो डाका भनिन्छ, डाका। म त रिस उठ्छ, यहाँ कल्चर तात्छ। किन भन्दा आज न देशले के पायो न जनताले के पायो। छल डाका छल कपटी गरेर विश्वको हिरो हुने किसिमको बाटोमा लाग्न हुन्छ? धेरै जनताको लागि के गरे ल भन्नुहोस् त?
गरे के ल भन्नुहोस् त, यहाँ भन्नुहोस् केही गरे? तपाईँ धेरै पढेर आउनुभएको होला, म त कखडा नपढेको मान्छे हो, बुझ्नुभयो। हिजो चाहिँ तब चाहिँ म जन्मिएर हुर्किँदाखेरिमा कामीदाको छोराछोरी पढ्यो भने बाउलाएर मर्छ, बाहुनहरू चाहिँ हामीलाई चाहिँ प्रतिबन्ध लगाए, बुझ्नुभयो।
हो।
पढे लेखेको छैन म।
ल सुन्नु अब अर्को कुरा। अब चाहिँ अहिले चुनाव हुँदैछ त्यो त थाहा पाउनु भयो नि तपाईँले फागुन 21 गते।
चुनाव भए पनि हेर्नुहोस्, म त चुनावको विरुद्ध सङ्घर्ष गर्ने विचार गर्छु, बोम हान्ने डङ डङ्की भए त म जस्तो मान्छे हो नि त। त्यो चुनावले के गर्छ भनेको के गर्यो भनेको के, अहिलेसम्म के प्रगति भयो? बाँदरले लिसो लगाइदिने मात्रै काम भयो क्या यहाँ?
ल ल सुन्नु अब के गर्ने त त्यसो भए परिवर्तन गर्न?
सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिना केही हुनेवाला छैन, चुनावले केही हुनु।
कसरी, कस्तो सङ्घर्ष गर्ने?
जनवादी सङ्घर्ष गर्नुपर्छ, जनयुद्ध गर्नुपर्छ। फेरि योभन्दा पहिलाको भन्दा ठुलो सङ्घर्ष गर्नु। यो चाहिँ तब चाहिँ प्रतिक्रियावादी र पुँजीवाद र सामन्तवादलाई खतम बनाउनु पर्छ, बुझ्नुभयो। ठुलो आँधीबेरी ल्याउनु पर्छ नेपालमा। आँधीबेरी आएर अब चाहिँ अब यो औषधिदेखि चाहिँ नदी नालाको बह गर्छ।
ल सुन्नु अर्को कुरा, ल सुन्नु त, जस्तो तपाईँले जनवादी सङ्घर्ष भन्नुभयो होइन, जस्तो अब अहिले चाहिँ जेनजी पुस्ता भन्ने छ क्या अहिले युवाहरूको देखि 30 वर्ष
भन्नुहोस्। युवाले केही अहिले युवाको राज्य हो नि त यो, होइन ल भन्नुहोस् त। युवाले के गर्यो, के गरेको छ, के गरे, के गरे?
उनीहरूले पनि आन्दोलन गरे नि त, त्यसलाई नि सङ्घर्षै भनौँ न त।
त्यो एउटा चाहिँ तब चाहिँ पहिलाको पुरानो प्रधानमन्त्रीलाई फालेर चाहिँ नयाँ प्रधानमन्त्री स्थापित नै गरे। एउटा चाहिँ तब चाहिँ हाम्रो विचार मिल्दो हो, सही किसिमको मान्छे चाहिँ तब एकजना पढेको छ त्यहाँ, को? महावीर पुन, बुझ्नुभयो। त्यो पनि पहिला पर्वत जिल्लाकै हो, अहिले चाहिँ तब चाहिँ यो उमा पऱ्यो म्याग्दीको, बुझ्नुभयो, म्याग्दी जिल्लामा परेको छ।
म्याग्दीको।
उसको घर गाउँ मलाई थाहा छ कस्तो छ घर गाउँ भन्ने कुरो, म पुगेको छु त्यो ठाउँमा, बुझ्नुभयो।
तपाईँलाई महावीर पनि मनपर्छ त्यसो भए।
महावीरकै चाहिँ नि बरु त्यो उसको चाहिँ नि ऊ कुनै पनि पार्टीको मान्छे होइन, ऊ विज्ञान वैज्ञानिक मान्छे हो, वैज्ञानिक विद्वान मान्छे हो। संसारको मान्छेले चिनेका छन् त्यसलाई, सारा संसारको मान्छेले चिनेका छन्।
रेणु दाहाल भनेको प्रचण्डको छोरी, उहाँ अहिले यहाँबाट संसदीय चुनाव लड्दै हुनुहुन्छ।
रेणु दाहाल मलाई थाहा छ।
उहाँ चाहिँ अहिले यहाँबाट चुनाव लड्दै हुनुहुन्छ संसदीय निर्वाचन,
त्यो रेणु दाहालले के नै गर्छ र भनेको के नै भएको छ र के नै गर्छ र, बाउले के गर्यो छोरीले नै के नै गर्छ र ल भन्नुहोस् त। के गर्छ, के गर्छ?
विकास गर्ने भन्नुभयो।
खै विकास, के विकास? फुलपैनी बाटो बनाउँदै र लाइन आउँदा पनि विकास हुन्छ? विकास भने कस्तो थाहा छ? कसरी हुन्छ विकास? देशको विकास कसरी हुन्छ? भएको युवा युवती विदेश पलायन, देशमा कसरी विकास हुन्छ त?
कसरी हुन्छ ल?
बुढापाका ए बुढा वृद्ध अवस्थाको मान्छेको कसरी गर्छ भन्नुहोस् त? यदि देशको विकास गर्ने हो भने नेपाली जनता यहीँ बस्नुपर्छ र नेपाली जनताले के गर्नुपर्छ? सबै नेपाली जनता धनी हुनुपर्छ, धनी, सबै धनी हुनुपर्छ। धनी भएपछि देशको विकास हुन्छ। यहाँ कल कारखाना हुनुपर्छ। अब चाहिँ जनताले चाहिँ उपभोग्य सामग्री जति सब चाहिँ तपाईँको चाहिँ नेपालमा बन्नुपर्छ। आज चाहिँ तपाईँ खाने रासन समेत भारतबाट लिएर खाएको गाँठे, चेतिएर जाने, कुहेर जाने, थोत्रेर जाने चिज, हगेर पिसाब गरेर फाल्ने चिज विदेशबाट लिएर खाएको छ भनेपछि भन्नुहोस् त, नेपालमा सम्पत्ति रहन्छ? भारतमा कमाएको सम्पत्ति वहीँ जान्छ, विदेशबाट कमाएर ल्याएको सम्पत्ति पनि अझ ओह्रालो लागेको छ, रहेको छ नेपालमा। नेपाल धनी हुन्छ? हिजो के भन्थ्यो भारतलाई? धोती गाँठे सतुवा धोती गाँठे भनेर नेपालले चाहिँ नि ठिक ठिक गर्छ। आज धोती गाँठे चाहिँ तब चाहिँ नि अझ एसिया मापदण्डको चाहिँ नि शिखरमा पुगिसक्यो। नेपाल एउटा फर्को केही चाल्न सकेको छैन गाँठे। अनि के को विकास गर्छ ल भन्नुहोस् त? यहाँ के विकास? विकास त तपाईँको चाहिँ कसरी हुन्छ? यहाँ त शिक्षा, अहिलेको शिक्षा कति 13, 14, 15 पढ्यो, एउटा सुनको भात त सक्दैन गाँठे, त्यसले के गर्छ? के विकास गर्छ? विज्ञान पढाइ हुनुपर्छ। यहाँ त डाका ठगेर खाने पढाइ, प्रशासनिक पढाइ, अब उता चाहिँ तब चाहिँ पण्डित हुने भएर चाहिँ नि ठगेर खाने पढाइभन्दा अरू के छ यहाँ? ल भन्नुहोस् त, के विकास गरेको छ? के विकास हुन्छ यहाँ? पुल पनि बाटो र अनि लाइन आउँदा पनि विकास हुन्छ?
विकास त भनेको त यो देशमा उन्नी गुन्नी हान्नी मानिस सारा संसार नेपालमा तयार हुनुपर्छ र नै बल्ल विकास हुन्छ, देशको विकास। त्यो हुनको लागि सब जनता झन् धनी हुनुपर्छ, धनी बलियो। हेर्नुहोस्, हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिभरा भएको देश हो। हाम्रो देशमा भएको प्राकृतिक सम्पत्ति आज संसारमा छैन भन्नुहोस् त। त्यो नेपाल गरिब छ? नेपाल त महाधनी छ। तर हाम्रो नेपाली मान्छेहरू पशु पशु मानवहरू यो पशुको समाज हो यो, हो कि ल भन्नुहोस् त? मानवहरू यो पशुको समाज हो कि होइन भन्नुहोस् त?
हो।
कसरी भयो भने यसको चाहिँ नि तपाईँले प्रश्न गरिदिनुहुन्छ भने म 3-4 किसिमको प्रश्न दिन सक्छु यसमा, भन्नुभयो।
यसो गरौँ बा, अब रात पनि पऱ्यो, कति बज्यो ठ्याक्क अहिले कति भयो? 7-8 कति।
तपाईँहरू पत्रकार मान्छेहरू आत्तिनुहुन्छ तपाईँहरू,
ल अब फेरि सुन, मेरो घर यहीँ हो बा, यहाँ बाटोमा हिँड्दा हिँड्दा के छ थोरै कुरा गर्न खोजेको, तपाईँसँग यहाँ दिनभरि बस्नु पर्ने रहेछ।
मसित त तपाईँहरू चाहिँ एक दिनमा मात्रै भ्याइँदैन मेरो कुराहरू।
भ्याइँदैन रहेछ। अब फेरि आउँछु बा एक दिन म।
छेली बन्नुपर्छ, छेली।
अब यहीँ रहेछ घर, म आउँछु, त्यति बेला कुरा गरौँला फेरि। अब लगभग लगभग एक महिना बाँकी छ चुनाव हुनलाई, त्यही विषयमा कुराकानी गर्दैछु।
हजुर,
ल हजुरहरूको परिचय दिनु, हजुरबाट सुरु गरौँ। ल
मेरो मोतीलाल दाहाल।
मोतीलाल दाहाल, हजुरको?
मेरो फणिन्द्र अधिकारी
हजुरहरू यहीँको बासिन्दा, क्षेत्र नम्बर 3 को।
बासिन्दा। हजुर।
के छ अब चुनाव आउन थाल्यो, माहौल के पाउनु भएको छ?
माहौल चाहिँ खै हामीले त अहिलेसम्म केही पाइएको छैन बाबु।
ल म उहाँसँग कुरा गर्छु नि तपाईँसँग।
अनि अब अहिले खास भन्दा चाहिँ नयाँ पार्टीलाई चाहिँ हेरौँ कि भन्ने विचार, सोच विचार छ। अब अरू कुरो त के नयाँ।
नयाँलाई हेरौँ भन्ने छ। जस्तो यहाँ माडीको समस्याहरू के के हो खासमा,
माडीका समस्या त हर चिज छन् बाबु, समस्या बताएर साध्यै छैन।
के के छन् ल बताइदिनु न त एउटा दुइटा।
अब जनावरको पीडा छ, अब खोलो पहिरोको पीडा छ, यो त धेरै छ बाबु। यहाँ माडीलाई चाहिँ अहिलेसम्म अब हेरेको कसैले छैन। अब अलिअलि बाटो चाहिँ बन्न लाग्छ। अब अरू कुरो त धेरै छन् पीडाहरू, भन्नु बाँकी नै, अब भन्दै गरौँला होइन। अब अरू के भनौँ र बाबु।
को को उम्मेदवार उठेर थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
एउटा चाहिँ सोभिता गौतम, एउटा रेणु दाहाल उठ्नु अरे भन्ने सुनेको छु, उनीहरू यही हो। अरू अरू पार्टीहरू पनि होलान्, नेपाली काङ्ग्रेसका नि होलान्, मैले अहिलेसम्म सुनिसकेको छैन।
अरू त्यो पार्टीहरू
अब राप्रपाका नि होलान्। अब त्यही हो।
भनेपछि तपाईँले सोच गरिसक्नुभयो अब
मेरो चाहिँ सोच बनिसक्यो।
केमा हाल्ने त भोट?
म घन्टी
घन्टी। किन घन्टीले के गर्छ जस्तो लाग्यो तपाईँलाई?
अहिले नयाँलाई हेरौँ भनेर।
नयाँलाई हेरौँ भने को मनपर्छ घन्टी पार्टीको तपाईँलाई?
अब घन्टी पार्टीको अब को मनपर्छ भने जुन उम्मेदवार आयो त्यसैलाई मनपर्छ भन्नु।
ए होइन, अब अहिले त अब घन्टी पार्टीको नि नेतै नेता हुनुभएको छ।
होइन होइन, रविले दुःख पाएको देख्दाखेरि अब एकपल्टि फेरि चाहिँ एकचोटि दिएर बिचरा हराउँ कि भनेर म त हुन त नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो बाबु, यथार्थ कुरो भन्दाखेरि। अहिले जे अब अहिले घन्टीमा भोट हाल्ने चाहिँ मेरो सोच चाहिँ बनियो।
ए अब फेरि तपाईँहरूको घन्टीमा चाहिँ अहिले नयाँ नेता आउनु भएको छ नि त, वरिष्ठ नेता बालेन शाह आउनु भएको छ।
हजुर।
अब उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्ने छ घन्टी पार्टीको। कस्तो लाग्छ बालेन शाह चाहिँ?
बालेन शाह चाहिँ अब खोइ अहिलेको युवा नेतामा ठिक छन् भन्ने कुरो सुनिन्छ के अरे। अब बेहोरेर नपाएको भए बल्ल चाहिँ यस्तै छन् भन्नुहुन्थ्यो, बेहोरिएको छैन। अब नयाँ चान्स दिँदा।
जस्तो अब तपाईँ नेपाली कङ्ग्रेसकै क्रियाशील सदस्य हुनुहुँदो रहेछ।
हजुर।
अनि अब कङ्ग्रेस पनि अब हामी नयाँ कङ्ग्रेस भएर आयौँ, कङ्ग्रेस फेऱ्यौँ, अब मुलुक फेर्छौँ भन्दैछन् गगन थापा युवा नेता। कस्तो लाग्छ गगन थापा तपाईँलाई?
गगन थापा नै राम्रै हुन्, हाम्रै पार्टीका हुन् है। अब हाम्रै पार्टीलाई अब नराम्रो भन्ने कुरै भएन, अहिलेसम्म गरिराखेका छन्। अब अहिलेलाई सोच चाहिँ अब पार्टीलाई पनि छोडेर दिउँ कि भन्ने कुरो लागेको छ, अब हेरौँ।
ए पार्टीलाई छोडेर दियो भन्ने छ, सोच गराइसक्नु भएको छ।
हजुर हजुर।
ल ल धन्यवाद कुराकानी गरिदिनु। यता हाम्रो बुवासँग कुराकानी गर्छु।
ल अवासी पनि गर्नु।
बस्नु बस्नु हजुर बस्नु।
ल बस्नु बस्नु।
के छ सोच, के गराउनु भएको छ, माहौल के छ चुनावको?
हाम्रो अब म नि अब त्यस्तै त्यस्तै हो। अब दाइले जो भन्नुभयो अब त्यही नयाँ पार्टी हेर्ने। अब हामीलाई त कसले विकास गरिदिन्छ, कसले अब यो चटबन्धन गरिदिन्छ, यसो चाहिँ जनावर रोप्ने बाटो बाटोघाटो अब यताउति गरिदिने विकास प्रेमी को आउनुहुन्छ उहाँलाई चाहिँ हेरेर अहिले चाहिँ नि अब पार्टी नहेर्ने व्यक्ति हेर्ने सोच अब युवा त्यस्तै भनौँ न।
को मनपर्छ अब यहाँ चाहिँ तपाईँको उम्मेदवारहरू?
अब मन
एउटा रेणु दाहाल हुनुहुन्छ, एउटा सोभिता गौतम हुनुहुन्छ, एउटा टेकबहादुर गुरुङ हुनुहुन्छ, एउटा शङ्कर थपलिया हुनुहुन्छ, अर्को दीपक थापा हुनुहुन्छ।
त हजुर मन त अब चाहिँ पहिलेदेखि त अब सबैलाई हेरेर आइयो है। अब काङ्ग्रेस पनि हेरियो, माओवादी पनि हेरियो, एमाले पनि हेरियो, राप्रपा पनि हेरियो, सबैलाई हेरेरै आएको हो क्या।
सबै हेऱ्यो, सबैलाई भोट हालियो।
अब अहिले अब सोचाइ भनेको अब त्यही नयाँ पार्टी कि र्यामे कि चाहिँ नयाँ पार्टीमा त अब दाहालको खानदान पनि पऱ्यो फेरि है।
दाल पनि हुनुहुन्थ्यो।
अब व्यक्तिले गर्दा पनि अब मेरो त्यही दुइटामा एउटामा हो विचार अहिले।
दुईवटा मध्ये एउटामा।
हजुर अब
एउटा ठक्कै भन्नु न, यसैमा हाल्छु
ल है उताको
भनेर अब यसैमा भनेर नि अहिले भनेर नि भएन नि, भोलि दिएन भने त पाप लाग्छ मान्छेलाई।
बाबुलाई।
पापको
अहिलेसम्म चाहिँ के सोच गराउनु भएको छ आजको मितिसम्म?
सोचाइ अब अहिलेसम्म केही छैन, त्यही अब नयाँ पार्टी हेर्ने कि नयाँले यसो चाहिँ केही गर्नुहुन्छ कि तैपनि आएर भनेर सोचाइ हो। तर भोलि भन्नुहुन्छ।
ल भन्नु अब एउटा कुरा के भन्नु भन्दा रेणु दा अब नयाँ पार्टी भन्नुभयो, सोभिता गौतम नयाँ पार्टीबाट किन मनपर्छ सोभिता गौतम?
हजुर हजुर अब नयाँ पार्टी भएको हुनाले नयाँ विकास यसो चाहिँ त्यही पनि अरूले परिवर्तन नगरेको हुनाले हो हामीले गरेर जानुपर्छ भन्नुहुन्छ कि भन्ने आशले भन्न खोजेको।
परिवर्तन
रेणु दाहाल चाहिँ किन मनपर्छ रेणुलाई नै?
रेणुले त्यो चाहिँ जुन जुन भरतपुरमा विकास गर्नुभयो अरे भनेको हुनाले त्यही पनि हाम्रो माडीमा पनि गरिदिनुहुन्छ कि आशा, त्यहाँ गर्नेले यहाँ पनि हो जितिहाल्नु भयो भने त भोट पाउनु भयो भने त गर्नुपर्छ भनेर त्यसरी गर्नुहुन्छ कि भन्ने आश हाम्रो मेरो चाहिँ।
गरिन हाम्रो यहाँ माडीलाई चाहिँ
अब जस्तो यो चुनाव त कानुन बनाउने चुनाव हो, फेरि विकास गर्ने फेरि मेयरले हो।
हजुर
हेर्नु अब हाम्रो सोच छ कानुन बनाउन जानेले विकास गरिदिउन् भन्ने छ होइन?
हजुर हजुर हजुर
ठिकै छ, तपाईँहरूले अब आफ्नो ठाउँ विकास भएको त देख्न जसलाई पनि मन लागिहाल्छ होइन?
हजुर।
अनि यहाँको चाहिँ समस्याहरू के के छ माडीको?
समस्या त अब जनावर आएर तपाईँको यहीँ दैलो दैलोमा आएर खान केही दिँदैन हेर्नु, खेती लायो हात्ती अब चाहिँ धान अहिले छैन र तपाईँको त्यति आएको छैन, घर घरै आएर घर त्यस्तो आतङ्क बनाउँछ हेर्नु।
घर घरै आएर भत्काउँछ
अब बाघ आएर घर घरै बाख्रा पाठा थुत्ने, अब चाहिँ गोठैमा आएर वस्तु हान्ने, अब त्यो धेरै समस्या छ हेर्नु यहाँ।
बाथ सुत्छ
अब हाम्रो मूल्य माल्य छैन फेरि जनावर त्यहाँ अब चिसो पार्न पाइएन छैन तपाईँको एउटा सालको एउटा ठुटोको जति हाम्रो मूल्य छैन कि तपाईँको अनि छैन तपाईँको।
छैन। जनावरको मूल्य हुन्छ, हाम्रो मूल्य छैन क्या, छैन। र सालको बुट्टाको जति मूल्य हाम्रो छैन।
भनेपछि यहाँ पीडा धेरै छ हेर्नु, पीडा गरेर भनेर साध्य छैन। गर्छौँ हामी त अब जुन पनि यस्तै चुनावको माहौलमा आएर गर्छौँ, हामीलाई दिनुभयो भने यता गर्छौँ उता गर्छौँ भन्नुहुन्छ, भन्छन्।
भन्न त भन्छन्, अब जुन जितेपछि कोही पनि आउँदैन।
आखिरमा गर्ने बेला जितेर गएपछि अब त्यत्तिकै। अब परार त्यो कोही कुन चुनावमा विक्रम पाण्डेले जित्नुभयो, यता फर्किएको देखिएन क्या। अब विक्रम पाण्डेले विकास गरे विकास गरे भन्छ, के विकास गर्ने खोइ, अहिले फर्किएकै देखिएन। अब अहिले अब चाहिँ नि छोडिदिनु भएको छ, यहाँबाट उम्मेदवार उठ्नुहुन्छ कि भन्ने थियो, अहिले छोड्नु भयो अरे, कताबाट उठ्नुभयो अब त्यो त मलाई त थाहा छैन
उठ्नु भएन अहिले उठ्नु भएन।
भनेपछि अब त्यही हो हेर्नु यहाँको तटबन्धन त्यस्तो।
जस्तो अब जेनजी आन्दोलन पछाडि अब यो चुनाव त 84 सालमा हुँदै थियो नि त, त्यत्रो देशमा ठुलो आन्दोलन भए पछाडिको अहिले माहौल बनेको हो यो चुनावको होइन?
हुन थियो
हजुर
अनि अहिले चाहिँ अब तपाईँहरूले न्युज कतिको हेर्नु भएको कि हेर्नु भएन? झापाबाट चाहिँ बालेन शाह र केपी ओली उठ्ने भन्ने छ,
हजुर हजुर न्युज हेरिएछ हेरिएछ। अब त्यो
अब के होला यसमा बरु?
के होला के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब गर्दा अब तपाईँको चाहिँ
खै अब साँच्चै युवा नै रोज्ने हो भने अब बालेनले जित्न पर्ने हो कि।
बालेन।
अब पहिलाको पुर्ख्यौली अब त्यस्तै भएर अब जनताको कुरो हो त्यो, हामीले भन्नु छैन।
तपाईँहरूलाई केही छैन त्यसमा।
जनताले जसलाई चुन्छन् चुन्छन्
जस्तो अब केन्द्रीय राजनीतिमा हेर्दाखेरि चाहिँ तिनजना चाहिँ अहिले प्रधानमन्त्रीको उम्मेदवार
छन्।
हजुर
हुनुभयो, एकजना बालेन्द्र शाह, एकजना केपी ओली, अर्को भनेको तपाईँको गगन थापा।
हजुर केपी ओली
तिनजना मध्ये चाहिँ सबैभन्दा धेरै क्यापेबल होइन, यो प्रधानमन्त्री भइदियो भने चाहिँ हाम्रो जीवनस्तर सुधार होला, देश विकास होला, यहीँ रोजगार पाइएला
हजुर
जस्तो चाहिँ को चाहिँ प्रधानमन्त्री भयो भने जस्तो लाग्छ तपाईँलाई?
त्यो सोचमा मलाई त रवि लाग्छ सर,
रवि त प्रधानमन्त्रीको उम्मेदवारै हुनुहुन्न अहिले।
नभए पनि अब उहाँ हुनपर्छ क्या।
रवि लामिछाने हुनुपर्छ, बालेन हुनु हुँदैन।
हुनुपर्छ। बालेन अब उनलाई अगाडि त सारे छैन, अब भोलिको दिनमा कसो होला, चुनाव लड चाहिँ अब चुनाव सक्न पऱ्यो।
चुनाव सकेपछि तपाईँलाई रवि लामिछाने मनपर्छ?
रवि लामिछाने दुःख भएको देखेर प्रतिशोधमा पर्नुभयो रवि लामिछाने। मैले यहाँ बुझेअनुसारले अब त्यो दुःख भएको देखेर त्यो एक मत भयो नि नेपाली काङ्ग्रेसको मत लर चाहिँ उता घन्टीमा बजाऊँ भन्ने सोच चाहिँ आत्मा मलाई
ए
त्यही हो सर।
ल, तपाईँको केही छ?
मेरो पनि त्यही भने अब के भन्ने, अब तपाईँको नयाँ पार्टी नै हेर्ने, अब सबैले नयाँ पार्टी हेर्ने भनेपछि अहिलेलाई नयाँ पार्टी हेरे त्यही पनि विकास हुन्छ कि माडीको यसो त्यही मुहार फेर्छ कि भन्ने त्यही हो।
ल, म हाम्रो यता बुवासँग कुराकानी गर्छु।
भोट केमा हाल्ने भाइ?
बस्नु भएको अघि नैबाट एकदम ध्यान दिएर होइन के कुरा गर्छ यिनीहरूले भनेर। ल, नाम भनिदिनु तपाईँको।
नाम के हो भन्नु त?
नाम मेरो अब नागरिकताको भन्ने कि आफ्नै
नागरिकताको भन्नु पर्यो।
नागरिकताकै भन्नु न।
नागरिकता तुलबहादुर बुढा।
यहाँको चाहिँ के छ? यताको
बोलाउने तुलबहादुर।
बोलाउने कुलबहादुर। के पाउनु भयो आमा होला? चुनाव त आयो हेर्नु।
के पाउने?
चुनाव लाग्यो कि लागेन?
चुनाव त अब अहिलेसम्म लागेन।
अहिलेसम्म लागेन। हुन त अझै छ एक महिना। को को उम्मेदवार उठ्नु भएको थाहा पाउनु भएको? केही पनि थाहा छैन तपाईँहरूलाई। रेणु दाहाललाई चिन्नु भएको? थाहा छैन तपाईँलाई। भनेपछि ल तपाईँ अझै अब मान्छे भोट माग्न आए पछाडि थाहा पाउनुहुन्छ है त। ल धन्यवाद। स्वागत छ तपाईँलाई।
हाम्रो बाले
हजुरको नाम? अनि अब चुनाव आयो होइन, के छ, के सोच गर्नु भएको छ?
के सोच गर्ने हो, केही छैन त्यस्तो सोच त।
अब जस्तो अब जेनजीहरूले आन्दोलन गरेर अहिलेको चुनाव भयो नि त होइन, कति वर्षको हुनुभयो तपाईँ?
17।
17को हुनुभयो। अब अहिले चाहिँ चुनाव भनेको नयाँ पुरानो भन्ने छ होइन, नयाँ भर्सेस पुरानो भन्ने छ। तपाईँलाई चाहिँ को मनपर्छ नेताहरूमा?
सुनिरहेको त अब त्यही
घन्टी सुनिरहनु भयो?
त्यही होला।
धेरै सुनेको चाहिँ घन्टी सुन्नुभयो। अरू नेताहरू अरू जस्तो नेपाली कङ्ग्रेस भन्ने सुन्नु भएको कि भएन, नेकपा एमाले भन्ने? अनि त्यहाँबाट को को उम्मेदवारहरू उठ्नुभयो थाहा पाउनु भएको कि थाहा पाउनु भएन? ए केही थाहा छैन है। अनि सबैभन्दा मनपर्ने नेता को हो तपाईँलाई अहिले? बालेन भन्नुभएको थियो नि त अघि।
त्यही नै होला, बालेन नै भनौँ अब।
स्वागत छ आमा। के छ अब चुनाव आयो, को को उठेको थाहा पाउनु भएको यहाँबाट?
मलाई थाहा छैन।
अहिलेसम्म थाहा पाउनु भएन?
नाम त सुने पनि म बिर्सिन्छु अब बुढाबुढी।
ल म भनिदिन्छु है त एकचोटि। अब यहाँ अहिले नेपाली कङ्ग्रेसबाट टेकप्रसाद गुरुङ भन्ने उठ्नु भएको, एमालेबाट शङ्कर थपलिया, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी माओवादी थियो नि पहिला, त्यसबाट रेणु दाहाल प्रचण्डको छोरी।
उसले जित्छ पक्का हो।
कसले?
रेणु दाहालले पक्का।
अनि त्यसपछि अर्को घन्टी पार्टी सुन्नुभयो हो, घन्टी पार्टीबाट सोभिता गौतमले उठ्नु भयो यहाँबाट।
ठिकै छ बाबु, अब हजुरले सोध्नुभयो है, हामी यो ऊ पनि भने होइन, भोट दिने कुरो पनि हाम्रो चाहिँ अब मनोकामना दिने हो, जसलाई इच्छा लाग्छ जसले गर्छ अब चाहिँ त्यसैलाई दिने हो क्या। अहिलेसम्म दिएकाले केही पनि भएन बाबु, अब गर्छन् कि भनेर फेरि फेर्न नि पर्यो क्या भन्ने मना छ।
के छ यहाँ समस्याहरू के छ तपाईँहरूको?
हाम्रो त समस्या बेसन छ बाबु, हामी त एकदम समस्यामा पऱ्यो, हामी खेती लाएर खान पाएन, तार बन्न तर बन्न बलियो छैन यहाँ। अब यो कुलो यहाँको कुलो भत्केर 4 वर्ष 5 वर्ष भयो हामीले कुलाको पानी लाउन पाइएको छैन। हामीलाई समस्या त धेरै नै छ। अब समस्या भएको यहाँकाले देखेनन्, अब चाहिँ ठिकै छ। अब भोट माग्न आउने कर्तव्य माग्न आउनुहुन्छ, जुन पार्टीको पनि आउँछन् नि, तपाईँलाई दिन्छ हामी फलाना दिन्छ भन्ने कुरो होइन, मनमा छ।
भन्छ नयाँलाई विचार गर्ने यसपालि।
अब चाहिँ हाम्रो चाहिँ अब मनमा चाहिँ जातिपिति चाहिँ कहिल्यै पनि केही नहुने, छोरा नातिको पाला छ भने बुढा बाबा आमाको पालादेखि त छोरा नातिको पाला छ भने एउटाले मात्रै भोट किनिदिन्छ नि, अब पाए फेरौँला भन्ने पनि छ। ल
ल ल ठिक छ। ल
कति आए कति गए, आएसम्म हाम्रो मनसिद्धि पूर्ण कसैले गर्न सकेका छैनन्। यो ठाउँमा विकास विकास मेरा जनता मेरा जनता नभन्ने कुनै नेता पनि छैनन्। हाम्रो समस्या खेती लगाएर खाना पाइएको छैन। राष्ट्रिय जनावरले अब यहाँ लौ जनावर न तर्साउ न धावाउ, आँगनै आएर खाना देऊ भनेर भन्ने मान्छे पाइन्छन्।
समस्या त्यही हो कि खेतला खाना पाइएन।
तर यसको चाहिँ नि तेरो परिवार पाल कसरी पाल्ने हो त्यो यो म यसरी दिन्छु भनेर कोही मान्छे आउँदैन। जम्मै जनावरले खेती लगाएर केही खाना पाइएको छैन अहिलेसम्म।
दाइको मुख हेर्नु पर्यो।
बाबुको मुख
ऊ पछाडि गएर हेर्नुहोस्,
बाबुहरूको मुख त हेर्नु
यहाँ जङ्गल जनावरको समस्या छ।
होइन कि
समस्या छ।
अरू के छ? अरू के छ?
अनि अब यो हाम्रो कुलो अहिले 4 वर्ष 5 वर्ष भइसके,
साह्रै वर्ष भइसक्यो।
कुलोको समस्या।
यहाँ तलबाट कुलो भाँसिँदै गएको माथि पुगिसकेको छ। तर यसमा चाहिँ नि त्यो
खेती गर्न पाउनु भएन राम्रोसँग।
पानी पाइएन।
आकाशबाट भल छोपेर कुलो छ, भल छोपेर खेती लगाइएको छ, तर कुलो र पानी लाउन पाइएको छैन।
पानी चढाउँदैन।
यतापट्टि समस्या यो छ। यतापट्टि अब यो तारजाली लागेको छ भन्ने मात्रै छ, तल बनियो खनेर त्यहाँ अलिकति डिसी गरेर अनि त्यहाँ लाउन पर्नेमा फुकोमा जसो खम्बा गाडेर अनि त्यहाँ लगाएको बनियालले खनेर खाल्टो बनाएर बनियाल पस्छ, अनि त्यहाँबाट चित्तल फर्काउँछ, होचो छ, धिपिमिन्न भइराखेको छ।
जङ्गल जनावरको समस्या।
त्यसो भएर हाम्रो यहाँ यो हेर्ने मान्छे अहिलेसम्म पाइएको छैन।
कुलो हेर्नु त आउँदैन, अब अर्को
तर दिए भन्ने मान्छे धेरै नै पाइन्छन्, तर ला भन्ने मान्छे अहिलेसम्म पाइएको छैन,
सबै त्यसै हो।
भोट they भन्ने धेरै पाइए,
एउटालाई हालिराखेको छ अनि
धेरै पाइएन।
यो काम गर भन्ने पाइएन।
जसले राम्रो गर्छ होइन, अनि जसले
त्यसो भएर अब निटोल म यसलाई दिन्छु पनि म भन्दिनँ। आखिर दिनमा यसो अनुहार हेर्दा यसले गर्ला कि जस्तो देखियो भने अनि त्यसैलाई चुन्ने हो।
भने टिकाएर भन
आएपछि तैँ चुप मै चुप भएर बस्ने हो म,
नभन्ने।
नभन्ने
भनिदिने कुरो भएन नि।
हो त, जसले गर्छ त्यसलाई दिने।
यसलाई। अनि कुनलाई दिएर के भयो आजसम्म खोइ
ज्वरो आउँछ कि फेरि त।
अब नयाँ पुरानो भन्ने छ नि त बुवा, नयाँ।
नयाँ पुरानो। अब पुरानोले नगरेको नयाँले के गर्छ झन्, त्यसलाई के थाहा? कसै भए पनि आगो ताप्नु मुढाको, कुरा बुझ्नु बुढाको भन्ने त उखान छ। आखिरी चाहिँ नि जति नयाँ भए पनि एउटा बुढो नभए त त्यहाँ साध्य छँदै छैन। त्यसो हुनाले उस बेला भोट दिने समयमा कस्ता अनुहारको लागि दिनु मन लाग्छ त्यस्तैमा दिइन्छ। अहिले यसलाई उसलाई भन्ने कुरो मसँग हुँदैन।
ल धन्यवाद त्यसो भए बुवा।
आशीर्वाद।
पहिल्यैदेखि त
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो मथुरा भण्डारी,
घर चाहिँ कता तपाईँको?
घर मेरो माडी नगरपालिका वार्ड नम्बर 8,
वडा नम्बर 8 भनेपछि 3 नम्बर क्षेत्रमै पर्यो।
3 नम्बर क्षेत्रमै पर्यो।
माहौल कतिको के पाउनु भएको?
उम्मेदवार चाहिँ बल्ल भित्रभित्र बल्ल अस्ति चाहिँ सोभिताजी आउनुभयो क्या, जस्तै आज अब रेणुजालजी आउनुभयो, आज 2-3 दिन अगाडि चाहिँ दीपक थापाजी पनि आउनुभएको छ। आज एमालेको आइकन अहिले हनुमान झुला बाँझो लाउने ठाउँमा हुनुहुन्छ। भोलि 11 बजे यही यो 9 नम्बर वार्ड हो, यही 9 नम्बर वार्डमा कार्यक्रम छ। 2 बजे चाहिँ खरकट्टा वार्ड नम्बर 8 को कार्यक्रम छ भोलि।
त्यही त अघि बाटोमा मैले रेणु दाहाललाई पनि देखिरहेको थिएँ।
तारा गर्ने बाटैमै हो, माडीमै हुन्छ।
ताराको पनि हो। के छ त माहौल, के छ अब अहिले चुनावमा चाहिँ देशैभरिको माहौल हेर्दाखेरि चाहिँ होइन, नयाँ भर्सेस पुरानो जस्तो भएको चुनाव हामीले हेर्दाखेरि मिडियामा यताउता हेर्दा माडीको माहौल चाहिँ कस्तो छ सर?
चुनावै त चुनाव हो, चुनाव त चुनावै यसै त भन्न त सकिन्न।
हो नि,
माडीको हिसाब किताबमा चाहिँ अहिलेसम्म चाहिँ लाग्छ यो 3 नम्बर क्षेत्र अहिलेसम्म एमाले नै अगाडि छ, एमाले नै अगाडि छ।
एमाले नै छ। यहाँ तपाईँको बाहिरबाट हेर्दाखेरि त यहाँ प्रतिस्पर्धी भनेको दुईवटा मात्र भन्ने जस्तो देखिन्छ कि,
बाहिर देखिँदा चाहिँ त्यसो देखिन्छ। खासै
एउटा रेणु दाहाल र सोभिता गौतमको भन्ने छ।
सोभिताजी पनि भर्खरै काठमाडौँ क्षेत्र 2 नम्बर क्षेत्रबाट यहाँ आउनुभएको है। उहाँको नि 2 नम्बर क्षेत्रमा हामीले त्यहाँ पनि गरेर बुझ्यौँ है। उहाँ हो युवा हो, भोलि गर्नु होला, बस सिक्दै सिक्दै गएर भोलि गर्नु होला त आफ्नो ठाउँमा छ। अहिले चाहिँ खासै उहाँको चाहिँ यहाँ चाहिँ खासै त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन।
ए त्यस्तो छैन, बाहिर हल्ला गरे जस्तो छैन।
बाहिर जस्तो बाहिर हल्ला गरेर जस्तो चाहिँ भित्री रूपमा चाहिँ यहाँ चाहिँ त्यस्तो चाहिँ देखिँदैन।
अब माडीको समस्याहरू चाहिँ के के हुन्छ सर यहाँको?
माडीको समस्या त धेरै छन् नि, जस्तै अब हामीले अब करिडोर जस्तै बनकटा टु बगैटु बनकटा करिडोरको एक असाध्यै ठुलो आवश्यकता छ। जस्तै यो माडी असाध्यै धार्मिक स्थल, कृषिको पनि उपज भएको ठाउँ, धार्मिक स्थलको पनि असाध्यै एकदम उन्नति भएको ठाउँ। यसमा जस्तै माडी वन गोदकबाट वाल्मीकि आश्रम जोड्न पनि एकदम आवश्यक छ। त्यति जोडियो
ल चिया आयो, चिया खाँदै कुरा गरौँ।
भने पनि माडीको धार्मिक स्थललाई चाहिँ असाध्यै टेवा पुग्ने र यहाँको मान्छे सहज किसिमले वाल्मीकि आश्रम जान सक्ने, वाल्मीकि आश्रममा आएको धर्मालु जति सहज किसिमले माडीको धार्मिक स्थल चाहिँ छिर्न सक्ने। किनभने राम जन्मभूमिमा बसेर बोल्दैछु, किनभने म धार्मिक स्थलमा लागेको कारणले चाहिँ माडी धार्मिक स्थलमा चाहिँ धेरै ठाउँ जोडिएका छन्। जस्तै मान्नुहोस् यहाँ गोदक भए, वाल्मीकि आश्रम भए, बैकुण्ठे मेला भए, धनलक्ष्मी छहरा भए, सीताराम गुफा भए, अहिले कालभैरव भए, सोमेश्वर गढी भए, त्रिवेणीधाम भए, नेपालको दोस्रो शनि मन्दिर भए, नेपाल माडीमा चाहिँ यी धार्मिक स्थलले अथवा एकदम फड्को मारिरहेको अवस्था। यो फड्को मारेको अवस्थामा चाहिँ वाल्मीकि आश्रमलाई पनि एउटा सफारी ट्र्याक चाहिँ मात्रै गोदकबाट सफारी ट्र्याक मात्रै खोलिदियो भने यसले असाध्यै फड्को मार्ने, सहज रूपले वाल्मीकि आश्रममा जान पनि सक्ने, वाल्मीकि आश्रममा आएको मान्छे सहज रूपले माडीको धार्मिक स्थल हेर्न आउन पनि सक्ने। किनभने अहिले त कस्तो छ भने हामी भरतपुर हुँदै, नवलपरासी हुँदै, तल कपिलवस्तु हुँदै छिरेर हामी चाहिँ वाल्मीकि आश्रम जाने पर्छ अहिलेसम्म। त्यो जो
वाल्मीकि आश्रम। अनि जस्तो अब माडीबाट हामीले बाहिरबाट हेर्दा, म पनि माडीकै मान्छे हो होइन, अनि बाहिरबाट हेर्दा जङ्गलको समस्या छ होइन। जङ्गल त अब पहिला पनि त प्रचण्डले जितेको क्षेत्र यो, त्यति बेला आकाशे पुल बन्ने कुराहरू पनि आयो।
मलाई त यस्तो लाग्छ, कस्तो लाग्छ भने अब अहिले सोध्नुभयो, मलाई जुनसुकै राजनीतिक दलको नेताले बोल्दाखेरि पनि सक्ने काम मात्रै गर्न सक्छु भन्ने काम मात्रै बोल्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जुन नसक्ने काम चाहिँ बोल्दाखेरि चाहिँ राम्रो हुन्न भन्ने लाग्छ। जस्तै अहिले निर्गुणको कुरा निकाल्नुभयो, निर्गुणको 29को ऐन छ, त्यो संशोधन गर्न लाग्नु पाएको भए, त्यो संशोधन भएको भए धेरै राम्रो हुन्थ्यो। कानुन एकातिर छ, हामीले बोल्न एकातिर बोलेका छौँ। किनभने त्यो त नियम, त्यो त संशोधन गर्न सक्नु पऱ्यो नि त 29को नियम। त्यो गरेपछि पो बल्ल बाटो खोल्यो। अहिले त हामी बाटो बन्दभित्र छौँ। त्यो समन्वयलाई निर्कुटलाई भन्ने हो कि विभागलाई भन्ने हो कि वन मन्त्रालयलाई भन्ने हो कि प्रधानमन्त्रीज्यूलाई भन्ने हो कि कुनलाई भनेर यो छिट्टै यो संशोधन भयो भने माडीको असाध्यै अझ ठुलै कोल्टो फेर्छ माडीले भन्ने म आफूलाई चाहिँ लाग्छ।
जस्तो तपाईँको कुरा सुन्दा चाहिँ मलाई के लाग्यो भने त तपाईँ चाहिँ एमाले निकट हुनुहुन्छ जस्तो लाग्यो। पाइयो फेरि त्यो हुन नपाउने भन्ने भएन होइन, त्यसलाई म सम्मानै गर्छु तपाईँको आफ्नो आस्थाप्रति।
हजुर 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 हजुर।
जस्तो अहिले चाहिँ देशभरि नै कस्तो माहौल छ भन्दा पुरानो भर्सेस नयाँ भन्ने एउटा माहौल छ होइन। त्यसमाथि अब अहिले नेकपा एमालेका अध्यक्षको क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयरले राजीनामा दिएर ल अहिले चाहिँ देशैभरको केन्द्र चाहिँ झापा 5मा छ क्या, कसले जित्ला झापा 5मा, ओली भर्सेस बालेन भन्ने माहौल छ। तपाईँलाई चाहिँ कसले जित्नुपर्छ जस्तो लाग्छ त्यहाँबाट?
होइन, ओलीले यो राष्ट्रको लागि अहिले मैले पछि भन्न सक्दिनँ, यति बेलाको राष्ट्रलाई चाहिँ ओली नै आवश्यकता छ। सर्वप्रथम त मैले के भन्छु भने उहाँको जुन अब लगभग 2 वर्ष कार्यकाल थियो नि, त्यो 2 वर्ष कार्यकाल महानगरको मेयरबाट त सकेर चुनाव लड्न आएको भए धेरै राम्रो मान्थेँ। अहिले त उहाँले के अरे अचकल्टोमा छोड्नुभयो, पहिलो कुरो। दोस्रो कुरो भनेको त्यहाँ नभइकन मधेसको जुनसुकै ठाउँमा गएको भए पनि हुन्थ्यो। किनभने केपी ओली भनेको एउटा राष्ट्रियको होला, उहाँका काम राम्रा राम्रा सबै होलान्, काम गर्ने मान्छेका राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन् है। कहिले कहिले राम्रातिर पनि दौडिनु पऱ्यो नि त, नराम्रा छोडेर राम्रातिर पनि दौडिनु पऱ्यो नि त। मैले होला उहाँलाई के भन्छ, जस्तै नाकाबन्दीको हिसाबमा मैले भन्दा उहाँलाई पहिलो कुरो मान्छु, चुच्चे नक्साको हिसाबमा के भन्दा मैले पहिला मान्छु। जुन हाम्रो सन्धि सम्झौता भयो नि चिन र अहिले सिबिपिङ त भयो नि अहिले, त्यसको हिसाबमा नि अडानमा नेपालकै पर्छ यो भन्ने कुरा त जुनले अडान राखेर उहाँले बोल्नुभयो नि, त्यसमा पनि मैले उहाँलाई पहिले यो राष्ट्रवादी नेता भनेर मैले पहिलो कुरा मान्छु। होला नि भोलि अरू पनि राष्ट्रवादी नेताहरू उहाँ होलान्, तर अहिलेको हिसाबमा ऊ जतिको राष्ट्रवादी नेता मलाई लाग्छ नेपालमा छैन, अहिलेसम्म छैन भन्ने मलाई विश्वास लाग्छ।
अब ठ्याक्क तपाईँले भन्नुभयो होइन, अब देशैभरि के छ जेनजीको आन्दोलनको त्यो 23 गतेको घटना सम्झिँदैन क्या फेरि, त्यो घटनालाई कसरी
ठिक छ, त्यो पनि त्यो त यसो हो नि त, त्यो त पुरै षड्यन्त्रमूलक भयो नि त। जस्तै मान्नु जेन्जीहरूको घटना घट्यो, 76 जना मरे, ओली दोषी भयो, उसलाई भर्खर यो त सरकार छ नि, अहिले दोषीमा कारबाही गर्नु पऱ्यो नि, हामी कारबाही गर्नुपर्छ भन्ने पक्षका हुन्, ओलीलाई बचाउनु भन्ने पक्षका मान्छे हामीहरू। उसो दोषी भए उसलाई कारबाही तुरुन्तै एमालेको जुनसुकै भयो भने कारबाही गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ म, छिपाउने मान्छे होइन म, मलाई भयो भने कारबाही गर्नुपर्छ,
निर्दोष।
कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा जो भए नि छिर्नुपर्छ भन्ने पक्षको मान्छे म आफू।
अब फागुन 21 गतेको निर्वाचन पछाडि के देख्नुहुन्छ? अब को पार्टी चाहिँ पहिलो बन्ला, के लाग्छ तपाईँलाई?
होइन, चुनाव चाहिँ अब भन्दाखेरि अब चुनावमा ढाँटछेल छलफेल धेरै कुरा हुन्छन्। पहिलो पार्टी एमाले नै हुन्छ। मैले अहिले भर्खर भर्खरै बहुमत पनि मैले भन्दिनँ। अब मलाई तैँले यो पनि बोलिस् भन्ला साथीहरूले, त्यो भन्ने म बहुमत पनि भन्दिनँ। पहिलो पार्टी एमाले नै हुन्छ लाग्छ मलाई, दोस्रो पार्टी कङ्ग्रेसै हुन्छ भन्ने लाग्छ, तेस्रो पार्टी घन्टी हुन्छ भन्ने म आफूलाई लाग्छ।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, समय दिनुभएको धन्यवाद।
ल, हामी चाहिँ यति बेला हाम्रो यो घरको दाई हुनुहुन्छ यहाँ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
हजुरको शुभ नाम?
मेरो नाम याम प्रसाद पौडेल,
हजुरको घर चाहिँ वडा नम्बर 9 मा,
वडा नम्बर 9, कृष्णनगर।
कृष्णनगरमा।
हजुर।
के छ अब चुनाव आयो, अब एक महिना बाँकी छ लगभग, माहौल के छ यताको?
माहौल त अब चुनाव लागेकै छ के अरे गाउँघरमा। चुनाव प्रचार प्रसार अभियान पनि अब नेताज्यूहरूले सुरु गरिसक्नु भएको अब हामी सामाजिक सञ्जालमा देखिरहेकै छौँ। चुनाव लागिरहेकै छ भन्नुपर्छ।
चुनाव लाग्यो अब।
हजुर।
उम्मेदवारहरू आउनु भएको छ कि के छ घर घर?
घर घर उम्मेदवारहरू आइसक्नु भएको चाहिँ छैन। अब
बिस्तारै अब घर दैलो सुरु हुन्छ नि त। अनि को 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 उठ्नुभयो, थाहा पाउनुभयो?
होला, अब ठाउँ ठाउँमा थाहा छ मोटामोटी ठुला ठुला दलहरूबाट त, र अरू अब स्वतन्त्र उम्मेदवार र साना दलहरूबाट।
ठुलोबाट को को उठ्नुभयो तपाईँले नाम चिनेको?
मैले नाम चिनेको चाहिँ अब नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ, नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दीपक थापा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम उठ्नुभएको छ।
यहाँको समस्याहरू के के छ तपाईँहरूको अहिले? यो
समस्या त अब सबै धेरै छन्, सबै छन् भनौँ, समस्या नभएको चिज त यहाँ केही पनि छैन, समस्यै समस्या छन्।
समस्यै समस्या छ।
पहिलो कुरो त यो हेर्नु न सडक कस्तो छ, धुलो धुवाले धुलोले अब बसी खानुहुन्न घरमा।
घर यहीँ नजिकै रहेछ, बाटो छेउमा है।
अब नेताजीहरू पनि यही बाटो कुद्नु हुने होला गाडीभित्र बसेर। हामीलाई चाहिँ अब धुलो त्यो उहाँहरूले उडाएको धुलो चाहिँ हामीले खाने होला।
अनि के सोच गराउनु भएको तपाईँले? अब एउटा सोच त होला नि त, अब यसमा भोट हाल्न पाएँ होइन, मेरा समस्याहरू समाधान गरिदिन्छ कि भन्ने त्यस्तो केही सोच गराउनु भए गराउनु भएन?
हजुर। होइन, मेरो समस्या भन्दा नि म चाहिँ हाम्रा समस्याहरू म भनेको म चाहिँ यसो भन्नुपर्दा नि 54 सालमा एसएलसी गरेको, रेगुलर पास गरेको, त्यसपछि मैले पढ्नु पनि पाएन।
हाम्रा
र अनि अलिअलि अब राजनीतिक चेत पनि छ मसँग, म नेपाली काङ्ग्रेससँग आबद्ध छु। त्यसैले गर्दाखेरि अनि त्यहाँबाट अब हामीले अब भोट आफ्नै रुख चिन्हमा भोट हाल्न नपाएको पनि धेरै भइसक्यो।
हो नि, 15 वर्ष पछाडि बल्ल पाउँदै हुनुहुन्छ।
हजुर, अब 15 वर्ष पछाडि बल्ल रुख चिन्हमा भोट हाल्न पाउने आशामा छु।
ए, भनेपछि तपाईँले भोट हाल्ने भनेको टेकप्रसाद गुरुङलाई।
हजुर, मैले भोट हाल्ने भनेको टेकप्रसाद गुरुङलाई।
जस्तो अब अहिले चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी चाहिँ केन्द्रीय सदस्य होइन सोभिता गौतम पूर्व सांसद पनि हुनुहुन्छ उहाँ।
हजुर
त्यसपछि चाहिँ अर्को भनेको भरतपुर महानगरपालिकाबाट राजीनामा दिएर अब चाहिँ चुनावमा उठ्दै हुनुहुन्छ रेणु दाहाल।
हजुर
मुख्य प्रतिस्पर्धी हामीले चाहिँ उहाँहरू दुईजना देख्छौँ हेर्नु होइन, मिडियाबाट बाहिरबाट हेर्दाखेरि तपाईँले चाहिँ के देख्नु भएको छ?
हजुर हजुर। मैले त पहिल्यैबाट भनौँ न क्षेत्र नम्बर अब जुन सुशील कोइराला यो क्षेत्रबाट उठ्दै गर्दा पनि उहाँले विजय प्राप्त गर्नुभएको क्षेत्र हो। त्यसपछि यहाँबाट तीर्थ भूषाल, नारायण शर्मा पौडेल लगायतले जितेको क्षेत्र हो। त्यस पछाडि भनेको भने यहाँ अस्तव्यस्त जुन गठबन्धन होइन, अब केन्द्रको गठबन्धनले गर्दाखेरि पार्टीको उम्मेदवार नउठाउँदाको कारणले यहाँ अलिकति अब त्यस्तै अब गडबड भइरहेको हो। नत्र पार्टी चाहिँ पार्टी नै छ होइन, हामी कार्यकर्ता कार्यकर्ता नै छौँ। हाम्रो अब आधार छ भनौँ न, धेरै थोरै आधार छ, मतदाताहरू हुनुहुन्छ होइन, अनि त्यहाँ कार्यकर्ता सबै छौँ। अनि त्यसपछि अब हामीले चाहिँ अब रुख चिन्हमा मतदान गर्नेछौँ।
अब जस्तो अहिले तपाईँहरूको पार्टी सभापति गगन थापा हुनुभएको छ होइन, शेरबहादुर देउवा पार्टी सभापति हुँदा र अहिले गगन थापा पार्टी सभापति हुँदा के फरक पाउनु भएको छ?
हजुर, केही न केही फरक बदलाव त आएकै छ होइन। उहाँ अलि यथास्थितिसँग चल्थ्यो त्यो त्यो घरचेको अवस्थामा चल्थ्यो भने अहिले चाहिँ अब दौडेको अवस्थामा अब नेपाली काङ्ग्रेस अब दौडन लागेको हो कि भन्ने आभास भइरहेछ। अब जुन अब अहिले हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यू आउनु भएपछि जुन उहाँ चाहिँ पनि अब विशेष परिस्थितिमा विशेष अब नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति चुनिएर आउनुभएको, त्यसपछि भने काङ्ग्रेस चाहिँ केही चलायमान भएको हो कि भन्ने आभास हामीलाई भइरहेको छ।
जस्तो अहिलेको चुनाव भनेको अब यो नयाँ भर्सेस पुरानो भन्ने छ, हेर्नु जेनजी आन्दोलन भयो नि जुन भदौ 23 गते, तपाईँले चाहिँ के पाउनु भएको छ?
हजुर हजुर,
नयाँ भर्सेस पुरानो हो कि के हो यो चुनाव?
यो नयाँ भर्सेस पुरानो होइन, यो जेनजी आन्दोलनले एउटा अब आक्रोश भन्दा पनि त्यो जायज कुराहरू हुन् होइन, त्यो आवश्यकताका कुराहरू जुन नभई नहुने अब यो पोखेको हो, त्यो एउटा भनौँ न सुशासन चाहियो, अनि अब रोजगार स्वरोजगार हुनुपऱ्यो होइन। अब हाम्रो त कस्तो भयो भने अब छोराछोरी जन्मायो अनि भोलि हुर्काउँछौँ बढाउँछौँ विदेश पठाउँछौँ भन्ने त्यस्तो त्यो कन्सेप्ट लिएर बस्नु पनि आजको यो अवस्थाले अब भनौँ न यो विभिन्न अब यो कालखण्डले यस्तो समस्याहरू ल्याउँदै ल्याउँदै गयो। जुन राणाकाल, पञ्चायतकाल, बहुदलकाल यत्र कालखण्डहरू बिते, तर पनि अब त्यस्ता स्वरोजगारको कामहरू होइन, यो अब भर्खरका युवाहरू अब देशमा बस्न नसक्ने स्थिति अवस्थाहरू जुन सिर्जना भयो, त्यसो युवाहरूलाई हरेक त्यस्ता आक्रोशहरू जन्मिरहेका थिए, भित्रभित्र गुम्सिरहेका थिए र त्यो आक्रोश अलिकति मात्र बाहिर आएको, त्यो सबै बाहिर आइसकेको पनि छैन भन्ने लाग्छ मलाई।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
ल सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम महदत्त काफ्ले, माडी नगरपालिका वडा नम्बर 8 खरकट्टा घर हजुर,
घर? क्षेत्र नम्बर 3।
3, चितवन क्षेत्र नम्बर 3
हामी चाहिँ के छ माहौल यहाँ यो क्षेत्रको अहिले देशैभरि व्यापक रूपमा हेरिरह नि त विशेष, अनि के छ माहौल यहाँको जनताहरूले के भन्नुहुन्छ भनेर बुझ्न आएको होइन, के छ माहौल चुनावको?
हजुर। अब म त उम्मेदवारकै आफ्नो चाहिँ स्वतन्त्र उम्मेदवारको श्रीमान परेँ, पार्वती काफ्ले पौडेल होइन।
ए हजुर हजुर।
अब मेरो चुनाव चिन्ह चाहिँ, अब मेरो परिवारको चुनाव चिन्ह चाहिँ कैँची होइन। अब यहाँ भएका विसङ्गति विकृति र संसदीय फाँटहरूमा देखिएका चाहिँ कतिपय चाहिँ लिने दिने र स्वच्छ र पवित्र आत्माबाट चाहिँ जनताको सेवामा भन्दा आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने परिपाटी देखिएको हुँदा त्यसको लागि चाहिँ अब दह्रो साथ शिक्षण पेसाबाट रिटायर भएको मान्छे भएको हुनाले उम्मेदवारी दिएको छ र म अहिले अब पर्ख र हेरमा छु। यो अब पर्ख र हेर भन्नाले अब कतिपय कुराहरू प्रचार अभियान भन्दा पनि अब यहाँ भएका ज्यादती अथवा यहाँ हुने चाहिँ विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू तिनीहरूको बारेमा भोलि चिरफार गर्ने उद्देश्यका साथ अझै अभियान चाहिँ लिएर चुनाव प्रसारमा त्यति हिँडिसकिएको छैन, पारिवारिक कारणले गर्दाखेरि पनि।
पर्खेर हेऱ्यो भने कस्तो?
अब प्रतिस्पर्धा देखिँदाखेरि त अहिलेसम्मको सम्भावना दह्रो रूपमा हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ यहाँ शक्तिशाली छ। 14,800 उसँग चाहिँ एउटा क्याडर कार्यकर्ताहरूको मत छ। दोस्रोमा अहिले देखिएको हामीले विगतको इतिहासलाई हेर्ने हो भने दोस्रो क्याडरको रूपमा देखिएको चाहिँ एमाले पछाडिको राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, जसले 14,000 मत ल्याएर सांसद विगतमा सांसद जितेको थियो भने तेस्रोमा चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी भनेको पहिलाको माओवादी, त्यो अवस्था हो। अहिले अब देश बनाउने र देशमा स्थायित्व राख्ने र देशलाई चाहिँ हुर्रामा लाने बिचको चाहिँ प्रतिस्पर्धा हो यो अहिलेको। र टुरिस्ट उम्मेदवार आएर यहाँ हुने केही छैन। यहाँको वस्तुस्थिति बुझेका, चितवन जिल्लाकै माटोमा हुर्केका, यहीँ काम गरेका उम्मेदवारलाई चाहिँ विजय गराउनुपर्छ भन्ने आम मतदाताहरू जनसमुदायहरूसँग मैले चाहिँ यो अनुरोध गर्न चाहन्छु। र अब
कसले जित्छ जस्तो लाग्छ तपाईँलाई यहाँबाट?
चुनावको जित त चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेकै हुन्छ नि, अहिले कार्यकर्ताले सही ठाउँ गयो भने त एमालेकै हुन्छ,
जस्तो बाहिरबाट हेर्दा चाहिँ देशभरि हुन्छ नि त, यहाँको क्षेत्रको तपाईँहरू मान्छे हुनुभयो, दुईजनामा एउटा हुन्छ।
कि एमाले हुन्छ कि रेणु दाहाल हो, दुईटा एउटा हो। तर टुरिस्ट उम्मेदवारलाई कुनैले पनि यहाँ एउटा औगुजी जेनजी भनेर एकछिन यो उचालिएका भरले चुनाव जितिने अवस्था छैन अहिले।
छैन।
किनभने देशका चाहिँ संसदीय राजनीतिमा लागेका तिनवटा पार्टी माओ पार्टीहरू, हिजो सबैले आफ्नो सेफ ल्यान्डिङ गर्न भोटको लागि सेफ ल्यान्डिङ खोजेका छन्। एमाले आफ्नो भोट कभर गर्दैछ, नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो ल्यान्डिङ गर्दैछ, आफ्नो भोटलाई सुरक्षित सेभ गर्दैछ। नेपाली काङ्ग्रेसको पूर्व चितवन जिल्लाको सभापति, केन्द्रीय सदस्य र काङ्ग्रेस पनि एक हुने हो, अब अरूलाई मत दिएर हुँदैन भन्ने अभियानमा छ। यी तिनटाले आफैले गरेबाट यीबाट केही चोइटिएका, पद नपाएका, अहिले यसो हुर्रामा अब डलरको खेती गरेका, यताउति गरेका मान्छेहरू चाहिँ आउन सक्छन्।
टेकप्रसाद गुरुङ।
तर पार्टीका सम्भावना यिनै तिनटाबाट एउटा जो आयो नि यस्तो तरिकाले अभियानमा आउँछ।
देशैभरि माहौल हेर्दाखेरि
यसो अब यो युट्युबे माहौल हो, युट्युबे माहौल र विदेशबाट पठाएकाले र सञ्चार माध्यममा गएको भएरले चाहिँ स्थानीय यो चुनाव चाहिँ हुँदैन। देशको जरा गाडेर रहेका पार्टीहरू, जरा गाडेर रहेका पार्टीहरू यिनै हुन् र भोलि देश बनाउने पनि यिनै पार्टीले हो। र यो अब क्षणिक हो, यिनीहरूको चाहिँ अब यो पर्ख र हेर एकताल देऊ भन्ने अभियानले मात्रै चाहिँ राज्य चल्दैन। अब भएका संरचना ध्वस्त बनाए, सिंहदरबार ध्वस्त बनाए, भएका संरचना ध्वस्त बनाए, दुनियाँका निजी सम्पत्ति आगो लाउँदै हिँडे। अब यस्तालाई देश दिने हो भने त भोलि कहाँ पुग्छ कहाँ पुग्छ। त्यस कारणले यसमा हाम्रो त्यो दृष्टिकोण छैन।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल thank you, धन्यवाद, नमस्कार।
ल ल आउनु तपाईँ।
अब लागौँ।